सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदाझै आज पनि यस दृष्टि नमुना युट्युब च्यानलबाट यहाँहरूकै दिन दैनिकी गोचरहरूको आधारमा तयार पारिएको राशिफल ल्याउने क्रममा यस भिडियोमा 2081 साल धनु राशि हुने व्यक्तिहरूको के कस्तो रहनेछ, शुभ अशुभ अवस्था के कस्ता रहनेछन् भन्ने विषयमा तयार पारिएको विश्लेषण गरेर तयार पारिएको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। भिडियो सामग्रीलाई अन्त्यसम्म हेर्नुहोला। यदि भिडियो मन परेमा यहाँहरूले कमेन्ट तथा लाइक समेत गर्न सक्नुहुनेछ, च्यानललाई सब्सक्राइब समेत गर्नुहोला। अब प्रस्तुत गरौँ विक्रम सम्वत 2081 सालको धनु राशिको के कस्तो राशि अनुसारको फल रहेको छ।
धनु राशि हुने व्यक्तिहरूका लागि 2081 साल आर्थिक दृष्टिकोणले शुभ फलदायी वर्ष रहनेछ। तर पारिवारिक समस्या उपस्थित हुनाले वर्ष केही सङ्घर्षमय रहन सक्ने स्थिति आउन सक्छ। परिवारमा केही झैझमेला, पारिवारिक समस्याहरू आइपर्न सक्छन्। वर्षभरि उद्योग तथा पराक्रमको भावमा रहने शनिदेवको कारणले गर्दा हुँदी, शनिदेवको प्रभावका कारणले गर्दा हुँदी नयाँ नयाँ काम गर्ने अवसर भने अवश्य प्राप्त गर्न सकिने वर्ष रहेको छ। 2081 सालमा धनु राशिको लागि भौतिक स्रोत साधन जुट्नेछन् र दीर्घकालीन महत्त्वका कार्यहरू सम्पादन गर्न सकिने वर्ष रहेको छ। सेवा तथा परोपकारी कर्मले प्रसिद्धि दिलाउन सक्ने वर्षको रूपमा यो वर्ष रहनेछ भने कृषि, पशुपालन, उद्योग र व्यवसायमा मनज्ञ फाइदा उठाउन सकिने वर्षको रूपमा यो वर्ष रहनेछ। कृषि क्षेत्र, पशुपालन, पशु चौपाया कार्य गर्ने व्यक्तिहरूका लागि अत्यन्त फलदायी वर्ष रहनेछ। आम्दानीका विभिन्न माध्यम फेला पर्ने देखिन्छ भने शत्रु परास्त हुनका साथै गुमेको अवसर समेत पुनः प्राप्ति गरेर अगाडि बढ्न सकिने वर्षको रूपमा रहेको छ। यो वर्ष प्रयत्न गर्दा नयाँ उद्योग धन्दा स्थापना गर्न सकिने, उद्योग धन्दामा लगानी बढाउन सकिने वर्षको रूपमा रहेको छ। 2081 साल भने देश विदेशमा नोकरी तथा श्रम गर्नेहरूलाई समेत विशेष फाइदा हुने समय रहेको छ। वैदेशिक क्षेत्रमा काम गर्ने, वैदेशिक क्षेत्रमा व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ फल प्राप्त गर्ने वर्षको रूपमा रहेको छ। कर्मले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने वर्ष रहेको छ भने वर्षभरि मेहनत गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ फल दिने वर्ष रहेको छ। वैशाख महिनाको 2081 सालको वैशाख महिनाको 17 गतेदेखि बृहस्पति शत्रु तथा रोगभावमा रहने हुँदा पहिलेका उपलब्धिहरू जोगाउन केही मुस्किल पर्न सक्ने देखिन्छ। अध्ययनमा प्रगतिको मार्ग अवरुद्ध हुन सक्ने स्थिति आउन सक्छ। काममा उल्झन र नोकरीमा अपजस समेत सहनुपर्ने स्थिति आउने भएका कारणले गर्दा हुँदै मन खिन्न रहन सक्ने स्थितिको सामना गर्नुपर्ने हुन सक्छ। व्यापार घाटाका कारणले गर्दा, आफूले गरेका व्यापारका घाटाका कारणले गर्दा हुँदै आर्थिक क्रियाकलापमा समेत मन्दीको स्थिति छाउन सक्छ। साझेदारसँग असमझदारी बढ्न सक्छ। साझेदारी व्यापार व्यवसायबाट गरेका कार्यहरूमा त्यति धेरै आम्दानी नहुन सक्ने स्थिति आउन सक्छ। प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउने चेष्टा गर्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ भने ईर्ष्या गर्नेहरूले शत्रुवत व्यवहार गर्न थाल्ने स्थिति देखिन्छ। यस वर्ष धनु राशिका लागि स्वास्थ्य र घर परिवारमा सम्बन्धित चिन्ताले पनि सताउन सक्ने, गृह सुखमा रहने राहुको प्रभावका कारणले गर्दा पारिवारिक माहौल अशान्ति रहन सक्ने स्थिति आउन सक्छ। हिस्सेदारीहरूसँगको विवादका कारणले गर्दा महत्त्वपूर्ण काम अड्किन सक्ने स्थिति अथवा अधुरै छोड्नुपर्ने स्थिति आउन सक्छ। आफ्ना मातापिताको स्वास्थ्य स्थिति कमजोर हुनका कारणले गर्दा हुँदै दिनमा चासो अथवा चिन्ता बढ्न सक्ने, मातापितामा केही रोगको भय रहन सक्ने, मातापिताको स्वास्थ्य स्थिति बिग्रदो अवस्थामा रहन सक्ने स्थितिको भय रहनेछ। कृषि तथा पशु चौपायामा हानि, घर जग्गामा किचलो र आफन्तहरूमा वैरभाव जस्ता समस्याहरू समेत आउन सक्ने यस्ता खालका चुनौतीहरूले पनि सामना गर्नुपर्ने स्थिति आउन सक्छ। भदौपछि मङ्गल समेत प्रतिकूल हुन सक्ने स्थिति देखिन्छ। यसमा भदौ पछाडिका महिनामा मङ्गल ग्रहको प्रतिकूल अवस्थाका कारणले गर्दा हुँदै चल अचल सम्पत्तिको कारोबार गर्दा हानि नोक्सानी समेत बेहोर्नुपर्ने स्थिति आउन सक्छ। आफ्ना कमी कमजोरीहरूमाथि अरू सक्रिय भएर पछि पर्न सक्ने स्थिति आउन सक्छ। आफ्ना कमी कमजोरीहरूलाई विशेष रूपमा ख्याल गरेर अगाडि बढ्नुहोला। व्यवहार गर्दा सजग रहेर कार्य गर्नुपर्ने देखिन्छ। कर्मभावमा केतुको उपस्थितिका कारणले गर्दा आउँदै थालेको काम पुरा गर्न बाधा पर्ने स्थिति आउन सक्छ। बीचमा समय आउने हुँदा उल्झन निकै प्रयत्न गर्नुपर्नेछ। समस्यालाई सुल्झाउनका लागि निकै प्रयत्न गर्दा मात्रै समस्याबाट पार पाइन सकिने स्थिति आउँछ। तर सामुदायिक कार्यमा लागेका व्यक्तिहरूका लागि धन खर्च गर्ने स्थिति आउन सक्छ। सेवा तथा परोपकारी कर्मले प्रसिद्धि दिलाउन सक्ने वर्ष रहेको छ। प्रविधिको क्षेत्रमा लागेका, शिक्षाको क्षेत्रमा लागेका रोजगार बन्न सक्ने स्थिति आउन सक्छ। प्रतिकूल ग्रहहरूको दुष्प्रभावमा कमी गरी अवसरहरूको लाभ उठाई अनिष्ट ग्रहहरूको शान्ति तथा आफ्ना इष्ट देवताको पूजा आराधना गर्नाले राहु र केतुको प्रतिकूल प्रभावबाट जोगिन बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा आराधना गर्नाले, श्री गणेश र बगलामुखी भगवानको पूजा आराधना गर्नाले मङ्गल र बृहस्पतिका प्रतिकूल प्रभावहरूलाई केही मात्रामा कम गरेर अगाडि बढ्न सकिने देखिन्छ। हनुमानजी, श्री हनुमान र काली भगवतीको समेत दर्शन गर्दा शरीरमा स्फूर्ति, तागत बढ्ने, चुनौती पार लगाउन आँट हिम्मत जुटाउन सकिन्छ। र सूर्य गतिको आधारमा हेर्ने हो भने यो वर्ष धनु राशि हुने व्यक्तिहरूको ज्येष्ठ, असोज, कार्तिक र फागुन महिनामा गरेका प्रयासहरू सकारात्मक रहनेछन् भने साउन, मङ्सिर, पुस र चैत्र महिना अलि प्रतिकूल अवस्थाको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। धनु राशिका लागि समग्र रूपमा मध्यम खालको समय बित्नेछ। विशेष गरेर शिक्षा क्षेत्र र न्यायिक कार्यमा विशेष सफलता मिल्ने देखिन्छ। शनिको प्रभावले आकस्मिक लाभ, सन्तान सुख, घरमा शुभ कार्य र सफल यात्राको सम्भावना पनि देखिन्छ भने देवगुरु बृहस्पति, राहु र केतुको प्रभावले भने आरोपहरू लाग्न सक्ने स्थिति आउन सक्छन्। विभिन्न खालका उल्झनहरू आउन सक्छन्। आरोप प्रत्यारोप खेप्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। मानसिक चिन्ता बढ्न सक्ने देखिन्छ। तर जन्मकुण्डलीमा बृहस्पति र राहु ग्रह बलवान रहेका छन् यदि भने धनु राशि हुने व्यक्तिहरूको यस्ता खालका नकारात्मक फलहरू सामना गर्नुपर्ने स्थिति भने पक्कै पनि आउँदैन। यो वर्ष धनु राशि हुने व्यक्तिहरूको व्यापार व्यवसाय उद्योग वाणिज्यको क्षेत्रलाई विश्लेषण गर्दा हुँदै व्यापार व्यवसायमा विशेष गरी कृषि, पशु र शिक्षा क्षेत्र, सूचना प्रविधि लगायतका विषयमा लाभ मिल्ने वर्षको रूपमा रहेको छ धनु राशिका लागि 2081 साल। तर आफन्तसँगको आर्थिक लेनदेनको कारणले गर्दा दूरी भने बढ्न सक्ने स्थिति आउन सक्छ। सेयर बजारको लगानी पनि निकै राम्रो रहन सक्छ। घर जग्गा र निर्माण कार्यका क्षेत्रमा गरिएको लगानीबाट राम्रो प्रतिफल पाइन सक्ने वर्ष रहेको छ। आर्थिक दृष्टिले साउन, कार्तिक र फागुन महिना बढी राम्रो मान्न सकिने वर्षको रूपमा रहेको छ। यी महिनाहरूमा आर्थिक दृष्टिकोणले कार्तिक महिना अत्यन्त फलदायक, साउन महिना साथै फागुन महिना पनि बढी उपलब्धिमूलक बन्न सक्ने देखिन्छ भने यो वर्ष प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध, दाम्पत्य सम्बन्धको अवस्थालाई विश्लेषण गर्दा प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा मतभेदको स्थिति र विश्वासमा कमीको स्थिति सिर्जना हुन सक्छ। प्रेमी वा प्रेमिकाको सम्बन्ध कायम राख्न सहनशीलता हुन आवश्यक देखिन्छ, नत्र चाँडो निर्णय लिने र फुर्सदमा पछुताउनु पर्ने स्थिति कहीँ कतै आउन सक्ने स्थिति पनि हुन सक्छ। आफ्नो कामको सिलसिलामा घर परिवारबाट टाढा हुनुपर्नेको बाध्यात्मक परिस्थिति आउन सक्ने र वर्षको अन्त्यमा भने प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सुमधुरता आउन सक्ने स्थिति रहन्छ। सन्तानको रहर गर्नेहरूका लागि यो वर्ष वैवाहिक बन्धनमा बाँधिएका पारिवारिक जीवनमा रहेका व्यक्तिहरूले यदि सन्तानको रहर गर्ने इच्छा हुँदाखेरि धनुराशि हुने व्यक्तिका लागि यो वर्ष सन्तान सुख प्राप्तिको शुभ लाभको अवस्था पनि देखिन्छ। त्यसैगरी यो वर्ष शैक्षिक क्षेत्रमा लागेका व्यक्ति, प्राज्ञिक क्षेत्रमा लागेका व्यक्ति, अध्ययन अध्यापनमा लागेका विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनको अवस्था सफलता मिल्ने देखिन्छ। अङ्किएका अड्किएका कुनै विषय परीक्षाहरूमा उत्तीर्ण गर्न सकिने वर्षको रूपमा रहेको छ। वैदेशिक क्षेत्रका शिक्षार्थीहरूका लागि, विद्यार्थीहरूका लागि राम्रो प्रतिफल मिल्ने, राम्रो शैक्षिक उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ। शोध, स्वास्थ्य, प्राविधि र इन्जिनियरिङका विद्यार्थीहरूलाई अधिक राम्रो हुने देखिन्छ। रिसर्चमा लागेका विद्यार्थीहरूका लागि यो वर्ष नयाँ रिसर्चको नयाँ गति लिन सक्ने तथा देश विदेशको यात्राको तय पनि हुने स्थिति आउन सक्छ। शैक्षिक क्षेत्रबाट ज्येष्ठ, असोज र चैत्र महिनामा अधिक सफलता मिल्ने देखिन्छ धनुराशिका लागि। यो वर्ष पेसा रोजगारको क्षेत्रको स्थितिलाई हेर्ने हो भने यो वर्ष ग्रह गोचर हेर्दा धेरै मेहनत र सङ्घर्ष गर्नु परे पनि नयाँ रोजगारी पाउने तथा रोजगारीको पदोन्नति हुने, मूल्याङ्कन सही हुने र वैदेशिक क्षेत्रबाट सफलता मिल्ने अवस्था देखिन्छ। असारबाट नयाँ जागिर र रोजगारीको अवसर पाउने स्थिति हुन्छ। धनु राशिका लागि भने असार महिनादेखि उता जागिर गरिरहेका, नोकरी गरिरहेका व्यक्तिहरूको केही नोकरीमा पदोन्नतिको स्थिति र उपयुक्त ठाउँमा सरुवाको स्थिति हुन सक्छ। ठेक्कापट्टा र कुनै पनि सेयरमा ब्रोकर एजेन्सीहरूमा काम गर्ने व्यक्तिलाई भने राम्रो प्रतिफल मिल्ने देखिन्छ। राहु र केतुको कारणले भने विद्या र बुद्धिमा केही कमजोरी हुन सक्ने स्थिति आउन सक्ने देखिन्छ भने यो वर्ष धनुराशिको स्वास्थ्य स्थितिलाई विश्लेषण गर्दा स्वास्थ्यमा समस्या बढ्न सक्ने स्थिति आउन सक्छ। खानपान र यात्रा गर्दा बढी सतर्कता अपनाउनु पर्ने देखिन्छ। हात गोडामा चोट लाग्न सक्ने स्थिति, नसा तथा ग्यास्ट्रिक रोगले सताउन सक्ने, पेटसँग सम्बन्धित रोगले सताउन सक्ने र औषधि उपचारमा खर्च बढ्न सक्ने, साथै प्रजनन र हड्डी सम्बन्धी पनि कहीँ कतै कमजोरीहरू देखा पर्न सक्ने स्थिति आउन सक्छ। यसका लागि विशेष गरी खानपान र व्यायाम अथवा स्वास्थ्य परीक्षणमा नियमितता दिँदा अत्यन्त राम्रो हुने देखिन्छ। यो वर्ष धनु राशिका लागि शुभ रङ घिउ रङ, सेतो, पहेँलो, गुलाबी, निलो र हरियो रङ रहेको छ। साथै शुभ अङ्क 3 अङ्क, 6 अङ्क, 7 अङ्क र 9 अङ्क रहेको छ। यो वर्ष धनु राशिका व्यक्तिहरूले सेवाभावको भावना देखाएर जागृत भएर अगाडि बढ्दा राम्रो हुन्छ। वृद्धहरूलाई सहयोग गर्नाले मानसिक शान्ति मिल्ने, ग्रह पीडाबाट बच्न गुरु बृहस्पति, राहु र केतुको ग्रह शान्ति गराएर अगाडि बढ्दा राम्रो हुन्छ। दुर्गाजीको आराधना, पूजा, जप, पाठ र उपासना गर्नाले ग्रह पीडाबाट पनि मुक्त पाइने, साथै श्रीवृद्धि तथा भाग्यवृद्धि हुने देखिन्छ। बरपिपल अथवा अन्य कुनै वृक्षहरूको रोपण गर्नाले, पिपलमा पानी चढाउनाले, अन्य वनस्पतिहरूको वृक्षारोपण गर्नाले ग्रह बाधालाई सम्भव भएसम्म चाहिँ यसलाई पार लगाउन सकिने तथा भाग्योदय हुने स्थिति देखिन्छ धनु राशिका लागि। यसरी हेर्दा हुँदै धनु राशि हुने व्यक्तिहरूको यो वर्ष समग्र रूपमा मध्यम फलदायी वर्ष रहनेछ। आफ्नो कर्मभावलाई अगाडि सारेर कार्य गरेको अवस्थामा भने राशिफलले जस्तो फल बताए तापनि आफ्नो कर्मले आफ्नो भविष्य, आफ्नो योजना बदल्न सकिने भएका कारणले गर्दा हुँदै आफ्नो कर्मलाई मुख्य आधार मानेर लक्ष्य प्राप्तिमा अगाडि जुट्नुपर्ने देखिन्छ। धनु राशि हुने व्यक्तिहरूका लागि सम्पूर्ण धनु राशि हुने व्यक्तिहरूको यो वर्ष शुभ रहोस्।